साथीहरू, अब चाहिँ म गर्न गइरहेको छु है त। अब सबै हालिसकेँ है। म यो चम्चीले चलाउँछु है त, चम्ची पखाल्दैछु, हाल्छु है त। पहिलोचोटि साथीहरू, पहिला यो त लाउनु पऱ्यो आलस है। मलाई जति आउँछ त्यति गरेर चाहिँ, मलाई खास पर्फेक्ट चाहिँ आउने होइन, यसरी चाहिँ बनाएर खान्छु। अब जस्तो हुन्छ त्यस्तै है त। अनि हजुरहरूलाई यो अखबारे खोर्सानी पिसेको है, ओभर पिरो हुन्छ जस्तो लागिरहेछ है। अब यो अलिअलि यतै राख्नु पर्यो, तेल हालेर चाहिँ गर्नु पऱ्यो नि होइन, मुछ्नु पऱ्यो। अब नुन पनि लाउनु पर्ने छ स्वाद अनुसार। साथीहरू, हामी चाहिँ होइन फाइनली अब म चाहिँ खाना पाकिसक्यो, रेडी भइसक्यो है। अब म हजुरहरूलाई देखाउने छु है त। यो चाहिँ फर्सीको मुन्टा, यो चाहिँ आलु र भिन्डी, अनि यो चाहिँ लौका है, उस्नेको दालसँग होइन। अनि यो चाहिँ बुढोको है, अनि यो चाहिँ अचार। अब यो अचारलाई चाहिँ हामी खान गइरहेछौँ। पिरो छ है ओभर। अन्त कति यति हालिदिइराखौँ, पिरो छ है, अहिले खाऊँ। एकताल दिनु हुँदैन अरे क्या। फाइनली साथीहरू है, हाम्रो चाहिँ टिकट पनि भयो गाडीको है, ट्रेनको टिकट। अन्त दादाहरूले पठाइदिनु भयो टिकट बनाएर। नभएर है दसैँ तिहारमा यति भिड हुन्छ है, टिकट पनि पाउँदै नपाउने त्यस्तो हुन्छ नि त। अनि अगाडि एक महिना अगाडि काट्नुपर्छ क्या टिकटको लागि अनलाइनबाट, अनि त्यसरी गरिन्छ होइन। अब त्यही हो, धेरै टाइममा चाहिँ अब त्यस्तै हुन्छ। अब दसैँ नजिक नजिक आयो, दसैँ तिहार, अनि त्यही भएर हाम्रो चाहिँ टिकट भयो। अब हामी जाँदैछौँ, कहिले जाँदैछौँ भने म हजुरहरूलाई त्यतिखेर नै भ्लग गर्छु, देखाउँछु। अब गएको है, ट्रेनसम्म पुगेको, घरसम्म गएको। साथीहरू, मैले चाहिँ खाना फाइनली खाइसकेँ है। हेर्नु न, ठुलो पानी पऱ्यो हो, सानो मुसलधारे पानी परिरहेको थियो, अहिले त झन् ठुलो पऱ्यो है। आज पानी दिँदैन जस्तो लागिरहेछ बजार जानु है हल्का। हेलो साथीहरू, welcome to my vlog है। आज बिहान बिहान पानी परेर यस्तो शीतल भएको छ है, यति मजा भएको छ। अनि एकदम कुल कुल पनि छ है आज। अनि आजको मेरो डाँडाको दृश्यहरू यस्तो भएको छ है साथीहरू। चिन्ने डाँडा त अलिअलि उग्रेको छ, अहिलेसम्म त्यति थिएन होइन, अहिले चाहिँ मजा भएको छ है। फेरि पनि पानी पर्ला जस्तो नै छ, परोस्, म त है मजा लाग्छ मलाई चाहिँ। है छोरा, छोरा, खेल्नुभएको हजुर, खेल्नुभएको? साथीहरू, आज चाहिँ म निङ्रोको अचार बनाउनु गइरहेछु है, सबै रेडी गर्दैछु। चिया स्या खाएँ भर्खर, चिया स्या खाजा साजा खाइसकेँ। अनि त्यही हो। दिदीले ल्याइदिनु भएको अखबारे खोर्सानी है। यो ला फुल बाँच्चेछ हौ साथीहरू, बिजोग रमाइलो भयो त हौ। अब यो यसलाई यता होइन, यहाँ टसिदिइराख्नुपर्छ, किनभने नि साथीहरू, यो यता त्यत्तिकै यसलाई यत्तिकै राखिदियो भने नि यसले बच्चा त्यही पाउँछ, यसलाई केही गर्नु पर्दैन है त। यही छेउमा राख्दैछु, यसले बच्चा थोरै पाएको छ है। यो खाले हो, यो फाल्टै खाले हो, यो छोटो खाले उयो हुन्छ नि, यो लामो खाले। यसले थुप्रो बच्चा मैले साथीहरूलाई थुप्रो दिइसकेको छु है। यहाँ पनि छ। अनि त्यस्तै हो। तिती करेला फल्दैछ हो, मेरोमा त तिती करेला त कमी छैन। त्यो साथीहरू मरिसकेको थियो, भित्र राखेर अहिले अक्सिजन नपाएर होला, यसले अक्सिजन चाहिँ मजा खोज्दो रहेछ, घामहरू होइन, प्रकाशहरू। अनि मैले यति यहाँ ल्याएर राखिदिएको है, यहाँ त फेरि फस्राएर त खत्तम, यत्रो ठुलो भएको छ। यसको गमला चेन्ज गरिदिनु पर्ने छ है। अब अहिले होइन, दसैँ तिहार पछाडि अब आएपछि चाहिँ एकदम सबै स्याहार्नु पर्ने छ, फुलहरू सबै है, गमलाहरू पनि अहिले सबै होइन हावाले फुटाएर खत्तम बनाइदिएछ मेरो चाहिँ। अनि त्यही भएर है त, हेर्दै गर्नु होला है साथीहरू। अब चाहिँ म के के बनाउँछु होला भनेर हजुरहरूलाई देखाउने छु है। है छोरा, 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 छोरा न है। आयो, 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 यो फुल पनि मैले साथीकोबाट ल्याएको साथीहरू। यो कत्रो हुँदो रहेछ नि है। अब गमलामा सानो छ यो, मैले सिधा हुन्छ भनेको त यो चाहिँ बाङ्गो आएर गयो। यो चाहिँ सिधा छ, अर्को चाहिँ बच्चा पाइरहेछ होइन। अनि यसको टुसा अर्कोबाट पलाएछ, दुईवटा रहेछ है। अब यसलाई चाहिँ कस्तो राम्रो छ हेर्नु न। यो चाहिँ यो यसको आकाशको पानी चाहिँ पऱ्यो भने दामी हुन्छ है साथीहरू। यो चाहिँ साथीहरू कस्तो दामी वाइन कलर फल्छ है, खतरा छ है। यो चाहिँ यत्रो एउटा घाँस जस्तो थियो, म त घाँस होला भनेर उखालेर फ्याँक्नु लागेको थिएँ, तर खतरा फल्दो रहेछ। के हो फुलको नाम थाहा भएन है मलाई चाहिँ, मेरो मम्मीले लिएर रोप्नु भएको यो चाहिँ। यो चाहिँ मैले इन्डियाबाट ल्याएको, यो फुल्दै थियो, काटेर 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 अहिले सानोमा फुल पनि हेर्नुहोस् न, यहाँ लडेर हावाले अस्ति खत्तम बनाइदियो, सबै गरी भइरहेछ है। अब सबै रोप्नुपर्ने छ। अनि मेरो फेरि खुर्सानी पलाउँदैछ यहाँ है, सानो यता है, यहाँ त हातले चाहिँ नदेखाउनु भन्छ। एउटा चाहिँ बुढोले कता राख्नुभयो, एउटा रातो पाकिसकेको छ। यो चाहिँ ज्यानमारा खोर्सानी है, राजा मिर्च खोर्सानी भन्छ उता हाम्रो इन्डियामा आसामतिर होइन, नागाल्यान्डतिर। अब हजुरहरूलाई म पछि इन्डिया गएर पनि देखाउने छु है त। ल उता चाहिँ खालि ती मात्रै खोर्सानी खान्छ है साथीहरू है। ल त राखेँ, टाटा बाई बाई भन्नु भएन है, अझै देखाउनु छ मैले। ल हेर्दै गर्नु होला। अचारको लागि चाहिँ यो डन्ठे निहुरो है, यो चाहिँ हामीले उसिनिरहेको छौँ आलु। अनि यो चाहिँ आलस, यो आलस है, आलस मैले भुटिसकेर राखिरहेको छु, पुग्छ है। अनि यो चाहिँ अकाबरे खोर्सानी सुकेको छ, यो चाहिँ 10-12 वटा कतिवटा छ है, कतिवटा चाहिँ 9-10 वटा कतिवटा छ। यो पिस्छु। अनि यो बुढोले चाहिँ यहाँ सब्जी खाने के भन्छ यसलाई, भेन्डी, चिल्ली भेन्डी यो चाहिँ पकाउने हो। हाम्रो दाल पनि पाकिसकेको छ है, दाल पाकिसकेको छ, भात पनि अब पाक्ने बेला भएको छ है त। साथीहरू पसिना आएको हेर्नु नि, यहाँ एकछिन किचनमा बसेको थिएँ है, त्यो तातोको रापले त त्यो बाहिर आएको एकछिन पङ्खामा है त, पङ्खामा छु म। हौ बेबी के भयो सोना, के भयो हजुरलाई? भाग्यो। यस्तो कुद्छ साथीहरू, चकचक त नभन्नु न है, चकचकै चकचक छ, कति चकचक गर्छ। एकछिन कतै गएन भने फुल त जुरुक जुरुक उचालेर फ्याँकिदिन्छ साथीहरू, के गर्नु, उखालेर फ्याँकेको फ्याँके गरिदिन्छ होइन, गाह्रो छ। अस्ति नै रोपेको फुलहरू थियो है साथीहरू है, छोरोले त जुरुक्कै उचालिदिन्छ फुल, कति मजाले जरा सुद्धा पो उखालिदिन्छ र कति साह्रो बलियो मान्छे। यत्रो छ, 1 वर्ष पनि लागेको छैन, भर्खर 9 पुरा भएर 10मा हिँड्दैछ। अस्ति भर्खर सुई लगाएर ल्याएको होइन, आएर 3 दिन भयो। अनि के अरे फुलहरू त डाङडुङ उखालेर यसले सकिसक्यो, पत्ताहरू उखालेर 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 फ्याँक्यो। हुन त अब उयोहरू त खालि प्लान्टहरू मात्रै छ, फुलहरू त मेरो, अरू त सबै फुल्ने फुल्ने फुलहरू चाहिँ सबै कता कता के के भयो। फुल्ने फुल भनेको अब त्यो उयोहरू हो, के भन्छ यसलाई, ठिक्क नामै बिर्सेँ, त्यो काँडा काँडावाला हो त्यस्तो थियो, त्यो पनि अहिले सबै झरिरहेछ फुलेर। अब फुल्ने समय भयो, अब सबै फुल्दैछ फुल्ने चाहिँ। अब पछि पछि अब उता यहाँबाट आएर उताबाट छ भने फुल लिएर आउँछु, उता गएको पनि होइन, राम्रो राम्रो फुलहरू लिएर आउनु पर्नेछ है त। साथीहरू है, मेरो छोरा चाहिँ एक नम्बरको चकचके मान्छे चाहिँ डुडे मुसा जस्तो छ, चकचके भने चाहिँ छुचुन्द्रा जस्तो। हेर्नुहोस् न है, यति चकचके हो यो पङ्खा गएर लडाएर भँचाएर है, अनि हामीले बाँधिरहेको छौँ है। यसको यो रबरै यो हुँदो रहेछ नि त, यो खुस्किएर भँचिदियो, खत्तम बनाइदियो नि, कुनामा खाँदिरहेको छौँ है। र पनि हेर्नु नि, ऊ अम्लाले हेर्नु त त्यहाँ घुसाएको, पङ्खा अहिले लगाएको भए यसको अम्लासम्म जान्थ्यो, यस्तो चकचके छ। ए अनि एकछिन हेरिराख्नुपर्छ उसलाई त, उसकै निगरानी नगरी हुँदैन। नो बेबी। अब उता ड्रममा हेर्नुहोस् है, उता गयो। अब त्यो बाइकको चाबी कहाँ फ्याँकिदिने, बोतल कहाँ फ्याँकिदिने हो, हेर्नुहोस् न। मान्छे चाहिँ यत्रो डुडे मुसा छ, डुडे।
आयो, यता आउनुहोस् न डोरे मुसो। यता आउनुहोस् न। हो त, बाहिर चिसो भएर लुगाहरू यहाँ सुकाउनु परिरहेछ नि साथीहरू। भित्र यस्तो रेलिङ हुँदैन, सजिलो है सुकाउनु चाहिँ। अब भित्र त अब आफ्नै हो, कसले देख्ने पनि होइन। बाहिर त पानी परेर चिसो भएर हावाले उडाएर लुगा कोत्याएर कता कता के के गरिदियो। आउनुहोस् न, यता आउनुहोस् न। राजा सुताइदिउँ भनेको मान्दै मान्दैन, खाँदा खाँदै उठेर हिँड्यो। नुनु खाँदा खाँदै उठेर हिँड्यो, तिमीलाई पख न। उभिन्छ हौ साथीहरू यसरी होइन, हिँड्नु चाहिँ सकेको छैन, अब हिँड्नु मात्रै बाँकी छ। हिँड्नु चाहिँ है उभिन्छ टक्क। भर्खर 9 पुरा भएर 10मा हिँड्दैछ। अस्ति 4 गते, 10, 4 गते, यो के को भदौ 4 गते। है छोरा, कहिले हिँड्ने हो नि? टुक्रुङ टुक्रुङ अनि बाहिर लगेर हिँड्नु गाह्रो छ हौ, गाह्रो छ। फाइनली साथीहरू है, हाम्रो चाहिँ टिकट पनि भयो गाडीको है, ट्रेनको टिकट। उता दादाहरूले पठाइदिनु भयो टिकट बनाएर। नभएर है दसैँ तिहारमा यति भिड हुन्छ है, टिकट पनि पाउने नपाउने त्यस्तो हुन्छ नि त। अनि अगाडि एक महिना अगाडि काट्नुपर्छ क्या टिकटको लागि अनलाइनबाट, अनि त्यसरी गरिन्छ होइन। अब त्यही हो, धेरै टाइममा चाहिँ अब त्यस्तै हुन्छ। अब दसैँ नजिक नजिक आयो, दसैँ तिहार, अनि त्यही भएर हाम्रो चाहिँ टिकट भयो। अब हामी जाँदैछौँ, कहिले जाँदैछौँ भने म हजुरहरूलाई त्यतिखेर नै भ्लग गर्छु, देखाउँछु। अब गएको ओरेको है, ट्रेनसम्म पुगेको, घरसम्म गएको ओरेको नि हजुरहरूलाई देखाउने छु है त त्यतिखेर चाहिँ। अब अहिले त अब सरप्राइज न है त साथीहरू, अब कहिलेको छ टिकट भनेर होइन, हजुरहरूलाई त्यतिखेर नै म भन्ने छु है। अहिले चाहिँ म भन्दिनँ हजुरहरूलाई। साथीहरू, यो कनाउने, यसले चाहिँ कनाउने साह्रै है, म सुत्केरी त साह्रै ढाड चिलाउने, अनि यसले यसो कनायो, सजिलो हुने हो है हातेवालाले चाहिँ। छोराको चकचके हेर्नुहोस् न। बेबी, के गर्नुभएको? ओ, पानीको बोतल त कुर्काएर कुर्काएर यता ओछ्याइदिएको है, हेर्नु न, गच्चाङ गुचुङ पारेर है। उसलाई यहाँ ओछ्याइदिनुपर्छ नि त। चिसोमा बस्दै बस्नु खोज्छ, खालि चिसोमा बस्नु खोज्छ। कस्तो खाले केटा होला हौ तिमी? हिउँ मानव हो छोरा, हिउँ मानव हो? मेनी पोको नि काचाङ कुचुङ, केटाकेटी भएको घर यस्तै हुन्छ है साथीहरू, गाजाङ गुजुङ गाजाङ गुजुङ हुन्छ है, मिलाउनु मिलाउनु पाइँदैन। त्यस्तै हो। अब अलिक बुझ्ने ओर्ने भएपछि चाहिँ अब के गर्नु, अब उसले उ गर्दैन। अहिले भर्खर है उसको चाहिँ अलिकति उयो पुरा के भन्नु त, रातो भएर पिल्सिरहेको थियो नि त, के भन्छ त्यसलाई, थुक्क बिर्स्यो अहिले कहिले हो, त्यो उयो भइरहेछ होइन, एकदम पासिरहेछ नि त। अनि यो तेल लगाइदिएको छु है, यो चाहिँ बडी ओइल तेल हो है, मसाज तेल हो, यो लगाइदिएको छु। राम्रो भयो यसले, यो कतिचोटि निको भइसकेको छ है। अनि उसको गालामा हल्का त्यो अस्ति अस्ति गर्मीले गरेर रातो त आएको थियो, निको भइसकेको थियो। फेरि हिजो अस्ति आएको थियो, यसले लगाएको र 2 दिन लगाएको च्वाट्टै भयो है। आज पनि लगाइदिएँ, लगाइदिइरहेको त्यही पनि। अन्त साथीहरू है, के भन्नु भने नि, अब दसैँ तिहार आयो है, सपिङ के कस्तो हुँदैछ हजुरहरूको है? म पनि अब आज बजार जान्छु, अनि अलिअलि देखाउने छु ल भिडियो। दिदीसँग जाँदैछु बजार। हिजो नि गएको है, हिजो चाहिँ एक्लै गएँ है, अनि गएँ आएँ। अब हिजो अलिअलि सपिङ भयो, धेरै भएन। अब आज चाहिँ अलिअलि सपिङ गर्छु, त्यसपछि गर्दिनँ। अनि त्यसपछि चाहिँ इन्डियामा त अब अलिअलि गर्नुपर्छ, थोरै, धेरै त होइन, हल्का हल्का गर्ने हो। उताबाट सामान ल्याउनु आमाम गाह्रो क्या, यहाँको सामानले हैरान छ। त्यही भएर यहाँनिर हामी लुगाहरू धेरै लाँदैनौँ है साथीहरू, किनकि मेरो लुगा उतै छ, टन्नै छ। उताको लुगा उतै, यताको लुगा यतै होइन। यहाँ त एक दुई जोरहरू जाडोमा लाउने एक दुई जोरहरू चाहिँ लान्छु होइन। अनि उता लुगा उतै छ, दराजभरि छ मेरो लुगा। त्यति नै हो। अनि नानी मेन भनेको नानीको लानु भन्छ, नानी त अब भर्खर जन्मेको होइन, उसको त छैन नि त, अनि उसको चाहिँ लिएर जानुपर्छ। बुढाबुढीको चाहिँ हल्का हल्का उतै छ सबै लुगाहरू बुढाबुढीकै, अनि हामी चाहिँ आधी मात्रै लिएर जान्छौँ है, त्यसरी गर्नेछु। अनि त्यही भएर अलिकति चाहिँ टाइम भएको भएर चाहिँ भला कसरी गरेको है हजुरसँग, किनभने अहिले अब कति 9 10 बज्न 10 बज्यो भनौँ न होइन। अब 10, 11, 12 बजी त खाना खान्छौँ हामी होइन। अनि चटनी त अहिले बनाएर फेरि यो हुन्छ। अनि अहिले ठिक्क रेडी मात्रै पारेको छु, हजुरहरूलाई अहिले बनाएर देखाउने छु है त। यस्तै छ है मेरो घर त। म चाहिँ तेल है हालिसकेँ है। एक बोतल थियो होइन, एक बोतल थियो, मैले चाहिँ आधी नै हालिदिएको छु है तेल है, धेरै नै। यो चाहिँ अचारमा धेरै चाहिन्छ नि त खाने तेल। यो चाहिँ अर्ग्यानिक तेल झापाबाट ल्याएको। अनि यो अचारको लागि रेडी गरेको छु। यो चाहिँ अलिकति फुराउनु होइन, यो आधी चाहिँ हालिसकेको छु मैले। काँक्रा छ, उयोहरू छ, अरू चाहिँ मैले गरेन, सिम्पल मात्रै आलु छ होइन। अनि धनियाँ पनि लास्टमा हाल्छु होइन। अनि प्याजको लसुनको पत्ता यहाँ आधी हालेको छु, आधी यहाँ अलिअलि फुराएर लाउने हो, त्यसको लागि चाहिँ टेस्टको लागि चाहिँ साथीहरू। अब म यो मेथी हाल्छु है त। पहिलोचोटि साथीहरू, पहिला यो त लाउनु पऱ्यो आलस है। मलाई जति आउँछ त्यति गरेको चाहिँ मलाई खास पर्फेक्ट चाहिँ आउने होइन, यसरी चाहिँ बनाएर खान्छु। अब जस्तो हुन्छ त्यस्तै है त। अनि हजुरहरूलाई यो अखबारे खोर्सानी पिसेको है, ओभर पिरो हुन्छ जस्तो लागिरहेछ है। अब यो पनि यो अलिअलि यतै राख्नु पर्यो, तेल हालेर चुइँ गर्नु पऱ्यो नि होइन, मुछ्नु पऱ्यो। अब नुन पनि लाउनु पर्ने छ स्वादअनुसार। अब यो मेथी खरिँदैछ, म यो मेथी पहिला लाउँछु ल। ओइ सानो बनाउनु पऱ्यो, यो हुँदो रहेछ, यो हुँदै गर्छ है। यहाँ नुन लगाइहाल्छु ल। ल, यति पुगेन भने अलि लगाए पनि भयो है, पहिला ठिक्क लाउनु पऱ्यो नि त। यो हुँदै गर्छ। यसमा अलिकति प्याज पनि फ्राई हुन्छ क्या, मेरो स्टाइलले बनाउनु लागेको नि त, हल्का ब्राउन ब्राउन कलर बनाउनुको लागि ल। अनि त्यसपछि लास्टमा नि हल्दी झानेर झ्वाइँ पार्ने हो। मिठोको लागि चाहिँ मैले लसुन पनि हल्का गरेको छु ल। आधी चाहिँ काँचै हालेको छु, आधी प्याज र लसुन चाहिँ पत्ताहरू, अनि आधी चाहिँ यहाँ है त। धेरै गर्नु पर्दैन। तोरीको बास्ना हो, कस्तो मिठो आयो। ल, यत्तिकै भए चाहिँ हुन्छ है साथीहरू। अब यसरी मुछ्ने हो, तर हातले मुछ्दिनँ म, चमचले है। धनियाँ लगाउँछु ल। धनियाँ लगाएर मोलेको मिठो बास्ना आउँछ। यसको लागि चमच ठुलो चाहिन्छ यसमा। अब त अचार अमिलै मनपर्छ सबैजनालाई। रसै रस परेको रहेछ, कस्तो राम्रो छ। आदिको पनि त्यस्तो मजाले क्या रस हेर्नु साथीहरू। अनि मैले चाहिँ हातले त सक्दिनँ है, पन्जा थियो है, पन्जा अब कहाँ राखेँ राखेँ है, थियो नि चाहिँ थियो, खोज्दा भेटिनँ होस्। अनि त्यो चमचले गरिदिएँ है मैले। आम्मामा, रस त खतरा छ साथीहरू। बिहान पनि म तातो पानीमा खाएको है। अब चलाउँछु। म चलाउनु चाहिँ देखाउँछु ल। ल साथीहरू है, हाम्रो नेपाली किम्ची तयारी भयो है त।
त्यसमा चाहिँ मैले के लाएन भने नि मटर है। अब यसरी प्लान भएको थिएन खानु खानु भनेर, तर मैले अब यस्तो यताउति गर्दा गर्दा ठिक्कै हिजोको याद आयो नि त, नानाले पठाइदिनु भएको थियो धनकुटादेखि काँक्राहरू निगोरोहरू ठुल्ठुलो डन्ठीवाला। अनि त्यही भएर नि अनि यो खाने अब मटर त छैन, नभए पनि भइहाल्छ नि, जसरी पनि बनाउने त हो होइन भनेर यसरी बनाएँ। अब कुनै बेला फेरि मटर सटर के के हुन्छ गरेर फेरि देखाउने छु है त साथीहरू। अहिले चाहिँ यति नै गरेँ, तर बब्बाल पिरो बास्ना आइरहेछ साथीहरू, मरिन्छ जस्तो छ। ल हेर्दै गर्नु होला है त। साथीहरू, हामी चाहिँ होइन फाइनली अब म चाहिँ खाना पाइसक्यो, रेडी भइसक्यो है। अब म हजुरहरूलाई देखाउने छु है त। यो चाहिँ फर्सीको मुन्टा, यो चाहिँ आलु र भिन्डी, अनि यो चाहिँ लौका है उस्नेको दालसँग होइन। अनि यो चाहिँ बुढोको है, अनि यो चाहिँ अचार। अब यो अचारलाई चाहिँ हामी खान गइरहेछौँ। पिरो छ है उपर। कति यति हालिदिइराखौँ, पिरो छ है अहिले खा। एकताल दिनु हुँदैन अरे क्या। म चाहिँ अलिकति खान्छु भनेको, अचार दिएर खानु लाग्यो। ल थोरै खानु। ल साथीहरू, अब पनि खान गइरहेको छु है त। अचारसँग खानु गइरहेछ है पहिला। उता बस्छ होला हौ बुढो है, यहाँ गाछबाट। लौका चाहिँ यो बड मिठो हुन्छ साथीहरू, यसरी उसिनेर खानु। कलिलो लौका रहेछ, मिठो भयो। कस्तो चाहिँ किनेमा अचार खाएको थियौँ, अब एकदिन फेरि बनाएर देखाउँछु ल हजुरहरूलाई किनेमाको अचार पनि।
टोकेर खाने बानी भयो, खोर्सानी टोकेर खाएन भने त पिरै हुँदैन मलाई।
अझ अखबार दिनुभएको रहेछ बुढोले। मैले चाहिँ लिइनँ, यत्तिकै पिरो छ।
साथीहरू, इन्डियामा पनि यसरी नै क्या दालमा हालेर खान्छ नि त। अनि हामी पनि यसरी नै खाने बानी भएर मिठो हुन्छ। यसरी खानुभयो भने दाल झार्नुपर्छ है, झन् मिठो हुन्छ। यो भयो भेन्डीहरू। नानी सुतिरहेको छ, हामी चाहिँ अब खान थालेको। अब नानीले है खाइसक्यो नि त, अब भरे फेरि 1-2 बजी खान्छ, खायो भने। उसले खुवाएर सुताएको।
मसँग खेल्दै थियो यहाँ छातीमा त्यति त्यति टाउको राखेर निद आयो होस्।
सुत न भनेको त यसो गर्छ हौ, यसो गर्दो रहेछ। आउनु भनेको अँ अरे खेल्नु खाएर पावर आइहाल्यो भने त्यही गयो खेल्नु। दुईचोटि त्यसै गरेर लु खेल भनेर छोडिदिएको नि। धेरै निद्रा लागेको छ भने झप्प बनाएर सुत्छ। साथी, पानी पो परिरहेछ त। देख्नुभयो सिमसिम पानी, पानी एकदम परिरहेछ अघिदेखिको है, जुम्ने पानी परिरहेछ एकदम। अब चाहिँ आज चाहिँ बजार जाने भन्ने प्लान थियो, अब के हुन्छ हेरौँ। भरेसम्म त रोकिन्छ कि है, रोक्छ होला 2 बजे नभए 3 बजीसम्म त। मलाई उयो अचार हाल्दैन, खाइ पो सक्दैन। मिठो लाग्यो। अब खानै हालेको छु। पातको काँक्रा साह्रै मिठो हुन्छ। मैले हिजो सानो सानो काँक्रा ल्याएको थिएँ लोकल। अनि उयसमा हुँदा हुँदा किन खानु भनेर भरे खानु हुन्छ। बेलुका बेलुका खानु होला है, बेलुका खाना त्यति खाइँदैन। यो लौकाले पनि जुस खायो भने त घट्दो रहेछ हौ, मोटो मान्छे। हाम्रो मामा, धनकुटाको मामा घट्नु भएको देखेको क्या, लौकाको जुस खानुहुँदैछ, युरिक एसिड पनि राम्रो भयो भनेर भन्नुहुँदै थियो। त्यसले चाहिँ पकाएर खायौँ। थोरै अजिना पनि हालेको, कस्तो मिठो भएको यसमा क्या, झन् मिठो भयो।
खाना चाहिँ यति बनायौँ है हामीले, खाइसकेर मैले चाहिँ। म चाहिँ साथी कहिले थाप्दिनँ है, थाप्दिनँ पनि है। अनि एकदम लिमिट लिन्छु खाना, फ्याँक्दिनँ पनि। मलाई फ्याँक्नु पनि माया लाग्छ, चामल अन्नको नाश गर्नु मन लाग्दैन। त्यही भएर म ठिक्कले लिन्छु क्या जहिले पनि। अचार चाहिँ साह्रै दामी लाग्यो साथीहरू, अचार। ल, कति मिनट भयो? 10 मिनट भइसकेको छ है साथीहरू। ल, खाएर म देखाउँछु ल हजुरहरूलाई, हेर्दै गर्नु होला। साथीहरू, मैले चाहिँ खाना फाइनली खाइसकेँ है। हेर्नु न, ठुलो पानी पऱ्यो हो, सानो मुसलधारे पानी परिरहेको थियो, अहिले त झन् ठुलो पऱ्यो है। आज पानी दिँदैन जस्तो लागिरहेछ बजार जानु है। हल्का घाम लाग्ला जस्तो नि छ, यता चाहिँ उज्यालो छ है, अलिक उज्यालो छ यता चाहिँ। अनि डाँडा काँडा यति सफा भइरहेछ है। हेर्नु न, पानी परिरहेछ, के गर्नु होला नि। यस्तो पो छ है। तर साथीहरू, अब चाहिँ म होइन नानीलाई अब हुन्छ फेरि अलिक छिटो छिटो गरेर मन लगाइहाल्नु पर्ने हुन्छ। यतिलाई यति नै आजलाई होइन भन्दै फेरि अर्को भिडियोमा हजुरलाई देखाउने छु है त। यस्तै भिडियोहरू लिएर आउनेछु अनि हजुरहरूलाई इन्टरटेनमेन्ट गराउनेछु। जे जस्तो छ राम्रो नराम्रो है हजुरहरूले हेरिदिनु होला भन्न चाहन्छु। अनि त्यही हो है त, स्वस्थ रहनुहोस् अनि एकदम मस्त हेल्दी रहनुहोस् होला भन्न चाहन्छु है ल साथीहरू। अनि त्यही हो, सबैजनाको खानपिन भइसक्यो है, तपाईँहरूको पनि अलिकति बज्यो भने अब बज्यो खाना खाना खाएर। अब धेरै लामो भयो नि त भिडियो पनि, अहिले भरेको भोलिको हजुरहरूलाई फेरि गरेर त देखाउनेछु है त। हस् त, नमस्ते। अनि सेवा सेवा र हजुरको दिनहरू राम्रो होस् भन्न चाहन्छु। Have a nice day and tata and bye bye.